अनि आजको भिडियोमा चाहिँ छ आँगन लिपेको, अनि त्यहाँदेखि मैले चाहिँ चामलहरू केलाएको, बाजेले चाहिँ लसुनमा पानी लाउनु भएको। हामीले आँगनहरू चाहिँ किन लिपेको थियौँ भने नि भोलिपल्ट चाहिँ साई बाबाको बर्थडे थियो नि त, अनि हामी चाहिँ साई बाबा मान्छौँ क्या, अनि त्यही भएर साई बाबाको बर्थडेको लागि। अनि त्यसपछि दिक्तेलबाट मासु आयो। भगवान्को कुरा गर्दा गर्दै मासुको कुरा आइहाल्यो अरे क्या। अनि मैले चाहिँ मासु पोलिदिएँ।
अनि आज बिहानको कम्बो चाहिँ छ चिया अनि रक्सी है। बोतलको पानीले आँखा सुनकै सानीले इज्जत ल्यायो तिमीले। यो कुरा रहेछ। चियर्स बिहान बिहान। अनि फर ठुलो मम्मी it's water, पानी खानुहुन्छ हौ जाडोमा पनि। त्यो के अरे जस्ट फ्रिजमा नलाएको बाहिरकै पानी पनि अहिले त कस्तो चिसो हुन्छ नि त है। ग्यास्ट्रिकको दबाई अनि पानी। बाई। अब चाहिँ बनाऊँ के चिया है त। एकजना पर अङ्कलले त चिया दिइसके, कफी फिनिस। बिहान बिहानै खाली डब्बा हेर्नु पर्यो अरे क्या। म चाहिँ कफी खान्छु, ठुलो मम्मी चाहिँ हर्लिक्स मात्र। Okay, done. म ठुलो मम्मीलाई दिएर आउँछु ल। Okay, bye. Good morning सबैजनालाई। चिया खानुभयो? चिया खाएकै जना चिया के भन्ने एउटा थियो नि। अनि बाई।
पुस्ना तलपट्टि पेटीमा लगाएर
को त यता तल?
त्यसलाई पेटी भन्छ क्या, त्यो त आँगन हो नि त।
मात्रै पाल खाली छ है। हिजो पानी छटक र छिटिको। यो चाहिँ कालो दाल जस्तो बनाउनु पर्यो।
यहाँ चाहिँ काली माटो मात्रै?
यसमा लाउनु पर्यो काली माटो मात्रै, अनि बोटुकोले लाउँदै एक भाँडा एकै खालको हुँदैन होला।
अन्त नि एकै खाले हुँदै हुँदैन हौ जहिले।
पोखिदिएछ नि त कसले? ए छ त।
हुन्छ।
तातो पानी बनाएको थियो नि होइन?
के दिनु त्यति? कति?
भने ऊ घरको काम पनि गर्ने।
रुन थाल्छ फेरि। मेरो बुढा कहाँ गयो, छोडेको पनि थिएन भन्दै।
गोबरे मायालु कालो माटो।
कहिले काट्ने हौ? कहिले काट्ने?
मम्मीले मासु काट्नु हुँदैन भन्नुभएको छ। ए, मासु खानु हुँदैन तपाईँले भन्नुभएको।
त्यो त साग छोडेको त छैन। मैले मासु खानु छोडेँ भने त तिमीहरू पनि पुवा हो नि। कसले ल्याउँछ र त? म ल्याउँदिनँ। दिक्तेलतिर पनि खानु हुँदैन, खाँदिनँ है भन्नुपर्छ नि, त्यहाँ त्यो वास्तै गर्दैन।
लामा दाइकी दिदीको जस्तो बाकसमा सिकुटी बनाएर राखिराख्नु हुँदा अरू खाँदिनँ भन्नु, हिँड्छ हामी फालिहाल्छ।
कसले अरे?
लामा दाइकी दिदी।
ए।
पानी हाल्दै अब यसमा।
अर्बिलीलाई बोलाऊ, बोलाऊ।
जिब्रो पनि।
हो, त्यहाँ खोल्छ, त्यहाँ खोल्छ।
दुईटा अस्ति नै झारेको त, अस्तिको पालि लिप्दाखेरि।
अर्को बाल्टी पानी खाएको भन्दै थियो है म त्यो दुईजनालाई। बिस्तारो गर्नुपर्छ।
हेर्नु न, यति ल्याएछ यसपालि त यसले त क्या। मैले बिर्सिस् क्या, म दुई प्याकेट चाहिँ भनेको थिएँ। तलबाट चाहिँ गर्न त तार चुट्टिन्छ।
चुट्टिन्न।
एनिवे, म एन्ड रिजल्ट एकैचोटि देखाउँछु ल, bye. Preparation is still going on. यो यसको यो निकालेर दियोको जोइनर यता बनायो, यो साइडमा सिधा। टाडा। अँ, झिपेक झिपेक भयो। टाडा भयो। यता जलायो। फेरि। मासु आयो दिक्तेलबाट 4 केजी। राम्रो मासु छ। झड्के मासु।
एकैचोटि चिया खाएर त्यो कप देखाएर त्यो कपै भ्याएको त।
अनि साँच्चै तपाईँहरू कतिजनाले सोधिरहनु भएको थियो, चाउमिन भन्दा पनि खसीको मासु हामीलाई चाहिँ त्यसरी खसीको मासु। यति चाहिँ आज खाने पोलेर, यति बजिसक्यो, कतिखेर पोलेर खाने हो। यहाँनिर मासु काटेको नकाटेको मैले कति भएको थियो नि, यसरी काटेको। आज चाहिँ फेरि हाम्रो तल खड्गेबाती पार्कमा त्यहाँ अर्जुन भाइको अब बिहे हुँदैछ नि त, अनि त्यही भएर भाइ सल्लाह पनि छ कि। अनि ठुलो मम्मी र अरविन्द चाहिँ यहाँनिर बत्तीहरू लगाइसकेर जानुभएको छ नि त। गिरी नगर न तिमी बिचमा। म चाहिँ मासु काटिदिएर त्यहाँ आगो बालिदिँदै गर्छु, अरविन्द आएर पोल्छ अरे। म आएर पोल्छु है भन्दै थियो, कतिखेर आउँछ तर हेरौँ, मै पोल्छु कि भयो। कसलाई, अङ्कललाई होइन? किन म खानु? खोइ सोध्नु न। कसलाई, अङ्कललाई होइन? Okay, done with cuttings. Panda sauce अलिकति।
ल ल।
अनि अलिकति सोया सस। ल है, आगो पनि बल्यो, अब कोइला चाहिँ कतिखेर आउने हो? म चाहिँ भात अचार बनाउँछु। पनि आइपुगेछ। मासु पोल्न जाम है त, कोइला बनेछ।
देखा।
हातले टप्प टप्प टिपेर लगा न, अहिले त उसले ढिलो हुन्छ हो त्यसरी।
के गर्ने भनेर। अच्छा। मेरोले फोकस गर्दा हुन्छ नि, लाइट चाहिन्छ? हुँदैन होला?
ल।
ल भन्दैन त।
आगो उठ्छ बिस्तारो, घरिघरि फुक्नु।
काठमाडौँ जस्तै।
अलिअलि अलिअलि। अनि यसरी आगो बल्छ नि, यति बेला चाहिँ प्यानिक नहुने क्या, होइन? जस्ट यता जुन जुन मासु छ नि, हो त्यसलाई चाहिँ साइड लगाइदिने क्या। लु होइन, जति बल्छ बल टाइप अब चाहिँ। किनभने यो त बोसो झरेको हुन्छ नि त यसको, अनि आगो त बल्छ नै क्या, कि त पानी लाएरै मार्नु पर्यो होइन, नत्र चाहिँ नि यसरी साइड साइडमा निकालेर राखिदिने क्या।
त्यस्तो रहेछ क्या। मैले पनि यो कहाँ भक्तपुरमा सिकेँ होइन। एकचोटि त मेरो पनि ठुलो एक्सिडेन्ट टाइप नै भएको थियो नि, यति धेरै 2 केजी कति केजी मासु झन्डै कोइला बनाइदिएको थिएँ। त्यहाँदेखि I have learn a lesson. अनि आगो मर्छ, अनि त्यहाँदेखि फेरि हामी जे गरिरहेको थियौँ त्यही गर्ने। आगो मर्नु थाल्यो, आगो मरेपछि चाहिँ फेरि राख्ने मासु यसरी है त। त्यस्तो रहेछ आइडिया। मासु पाक्दैछन् है, पाक्दैछन्।
पोखर पोखर पाक्ने थिएन नि त्यो।
ल छिटो आऊ है, छिटो आए। टाढोबाट खिच्दा त कस्तो कालो देख्दो रहेछ कि, बट रियालिटीमा यस्तो कलर छ क्या, खाउँ खाउँ लाग्दो कलर होइन। सो पाके यिनीहरू चाहिँ म निकाल्छु ल। Look at that, look at that. कस्तो भन्नु, खाउँ खाउँ लाग्दो कलर क्या, मिठो मिठो।